Recording in progress.
नमस्कार, म मल्लराम राई यहाँहरूको माझमा सफलताको निम्ति बहानाहरूलाई अवसरमा बदल्ने उपायहरू लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। जिज्ञासा नै जिज्ञासाले भरिएको संसारमा जवाफै जवाफले उत्तर दिनुपर्ने हुन्छ। जब यो दुई चिजहरूको मिलान हुन्छ तब सफलता पक्का छ। बहाना नम्बर 1, यदि तपाईँको बिचमा कसैले पस्किनुहुन्छ भनेदेखि यही नै आउनेछ, सामान किन्ने पैसा नै छैन हो। खतरा बहाना। वास्तवमा यही एउटा महत्त्वपूर्ण कारण हो हामीले यो बिजनेस गर्नुपर्ने। आज पैसा छैन भनेर यस अवसरलाई गुमायौँ भने हाम्रो जीवनमा पैसा कहिले हुने हो? सायद धेरै टाढा होला त्यो दिन। केवल पैसा छैन, पैसा छैन भनेर मात्र यो समस्या हट्नेवाला छैन। विगतमा मात्र अल्झिने बानीले मानिसहरूको विशाल जमात अझै पनि ऋणमा डुबिरहेको छ। दिन प्रतिदिन सपनाको ग्याप बढ्दै गइरहेको छ, बचत कम हुँदै गइरहेको छ, जसको कारण आज सपना माथिल्लो वर्गको पेवा जस्तो भएको छ। तपाईँले सफल मानिसहरूको इतिहास पढ्न सक्नुहुन्छ। यदि उहाँहरूले पनि यही बहाना बनाएको भए आज उहाँहरूले सोचे जस्तो उपलब्धि हुँदैन थियो होला। संसारकै इतिहासमा महान आर्थिक क्रान्तिको रूपमा विकसित भइरहेको वस्तुको प्रत्यक्ष बिक्री व्यवसाय प्रणालीबाट लाभान्वित बन्नु नै आजको हाम्रो बुद्धिमत्ता हुनेछ। तसर्थ समयको गतिलाई चिन्नुहोस् अनि आर्थिक पद्धतिको शिखरमा पुग्नुहोस्। भविष्यको योजना बनाउनुहोस्, आफ्नो सपनालाई साकार पार्नुहोस्। सहकारी बजार पद्धति आज सम्पूर्ण मानव जातिकै पहिलो आकर्षण केन्द्र बन्दै गएको छ। फेरि अर्को बहाना आयो, मसँग समय नै छैन किनभने म आफ्नो पेसामा अति नै व्यस्त छु। वाह, कस्तो खतरा बहाना। यहाँको व्यस्तताको कदर गर्दै यो जानकारी गराउन चाहन्छु कि यस अवसरको गहिराईमा पुग्नुभयो भने यसले हजुरको लागि समयको स्वतन्त्रता प्रदान गर्दछ। यस व्यवसायलाई स्वीकार गर्नुपर्ने वास्तविक कारण यसले हामीलाई प्रदान गर्ने समयको स्वतन्त्रता हो। हामीले मात्र फुर्सदको समयलाई यस व्यवसायमा दियौँ भने निश्चित समयपछि प्रशस्त समय र पैसाबाट लाभ लिन सक्छौँ। अहिले हाम्रो व्यस्तताको प्रमुख कारण पनि त पैसा नै हो, होइन र? अर्को बहाना आयो फेरि, म यस्तो प्रकारको व्यवसायको निम्ति उपयुक्त अर्थात् योग्य छैन। मलाई लाग्छ स्वास्थ्य, शिक्षा, समृद्धि, सुरक्षा र परिवर्तनको चाहना हजुरलाई पनि छ होला। साथै यस व्यवसायमा प्रगति गर्नका लागि कुनै शैक्षिक योग्यता, अनुभव र आर्थिक पुँजी लगानीको आवश्यकता पर्दैन। व्यवसाय विस्तारको लागि अध्ययनशील, अनुभवी र सफल साथीहरूको पूर्ण सहयोग प्राप्त हुन्छ। एक आपसमा सहयोगात्मक भावना हुने भएकोले कुनै विशेष ज्ञानको जरुरी पर्दैन। अरूलाई सहभागी गराएर हामीले व्यावसायिक सफलता प्राप्त गर्न सक्नेछौँ। अर्को बहाना आयो, म आफ्नो परिवारदेखि धेरै टाढा रहन चाहदिनँ। वास्तवमा यस व्यवसायले हामीलाई परिवारदेखि धेरै टाढा नरहनमा मद्दत गर्दछ। धेरै समय आफ्नो परिवारको साथमा रहन उल्लेखनीय भूमिका निर्वाह गर्दछ। केही पाउनलाई केही गुमाउनु पर्छ नै। अवशिष्ट आम्दानी सिर्जना गर्न सक्ने हो भने तपाईँ आफ्नो परिवारसँग बसिरहँदा पनि आम्दानी रोकिनेवाला छैन। तर अरू व्यवसायमा यस्तो कहिल्यै पनि हुँदैन। फेरि अर्को बहाना आयो, मैले धेरै मानिस चिनेको छैन। मानौ तपाईँको घरमा कुनै विशेष कार्यक्रम हुन गइरहेको छ भने तपाईँले कम्तीमा 100-150 जना इष्टमित्रहरूलाई निमन्त्रणा गर्नुहुन्छ नै होला। यही सङ्ख्या व्यवसायको लागि पर्याप्त हुनेछ। अर्को कुरा, यस व्यवसायमा आबद्ध भएपछि स्वतः धेरै मानिसहरूसँग चिनजान पनि त हुँदै जानेछ। फेरि अर्को बहाना आयो, म जुन संस्थाको मातहतमा रहेर काम गरिरहेको छु त्यहाँ यस्तो व्यापार गर्ने अनुमति नै छैन नि त। यो एक पूर्ण पारिवारिक प्याकेज हो। परिवारका हरेक सदस्यलाई चाहिने र हरेकले गर्न सक्ने व्यापार हो। त्यसकारण परिवारको कुनै सदस्य, श्रीमती, छोरा वा छोरीको नामबाट कुनै पनि सामान किन्न सकिन्छ। एकपटक गम्भीर भएर सोच्नुहोस् त, जतिसुकै ठुलो पदमा भए तापनि सीमित आम्दानीमा मात्र काम गरेर वास्तविक सपना पुरा हुन सक्दैन जस्तो लाग्छ। फेरि अर्को आयो, मैले यस व्यवसायको लागि आफ्नो परिवारका सदस्यलाई सहमत गराउन सक्दिनँ होला। हामी यहाँको परिवारलाई भेटेर यस कम्पनीको वस्तु, सेवा र योजनालाई स्पष्ट पार्न चाहन्छौँ।
हामीलाई पूर्ण विश्वास छ 21औं शताब्दीको योजना, प्रविधि र अवसरलाई यहाँहरूले स्वीकार गर्नुहुनेछ। यो कार्यक्रममा आबद्ध भई सक्रिय हुने हो भने साधारण मानिसले मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र आध्यात्मिक स्वतन्त्रता प्राप्त गर्न सक्नेछ। यो सबैको निम्ति आवश्यक पनि त छ। फेरि अर्को बहाना आयो, मलाई यस्तो व्यापारमा ग्राहक बन्न रुचि नै छैन। वाह, कस्तो खतरा। मैले यहाँलाई यो कम्पनीमा ग्राहक बन्नका लागि मात्र आग्रह गरेको पनि होइन र मेरो यो उद्देश्य पनि होइन। मैले यहाँलाई जानकारी गराउन खोजेको विषय भनेको हामी र हाम्रो परिवारका सदस्यलाई जानकारी के कति छ त? के यसबाट वञ्चित रहेर वा टाढा भागेर वा यसलाई बेवास्ता गरेर के हाम्रा सन्ततिहरू प्रगति पथमा लम्कलान् त? के सुन्दर अवसरको बारेमा जानकारी लिनु दिनु सामाजिक दायित्व होइन र? कानुन त मान्यता प्राप्त, विश्वले स्वीकार गरी मान्यता दिइसकेको, प्रमाणित भइसकेको अवधारणा, योजना र अवसरलाई प्रोत्साहन गर्न असल नागरिकको कर्तव्य पनि त होइन र मित्र? फेरि अर्को आयो, यो काम भविष्यमा पक्कै समाप्त हुन्छ, एक दिन एक दिन त टुङ्गिन्छै टुङ्गिन्छ। वाह, कस्तो खतरा। हामी सबैलाई अवगत भएकै कुरा हो, संसारमा जनसङ्ख्या दिन प्रतिदिन बढिरहेकै हुन्छ। शिक्षा, स्वास्थ्य, सुरक्षा र मानिसको चाहना र आवश्यकता हो जसको अन्त्य कहिल्यै पनि हुन सक्दैन। शिक्षा, स्वास्थ्य, समृद्धि र परिवर्तन प्रत्येक मानिसको जन्मसिद्ध अधिकार हो। यस ग्रुपले आफ्नो दर्जनौँ योजनाहरू ब्याकअपमा लिएर अगाडि बढेको छ, जुन व्यवसायलाई संसारको कुनै पनि स्थानबाट कुनै पनि समयमा अनि जो कोहीले पनि सामान किन्दै प्रयोग गर्न विस्तार गर्न सक्नेछन्, किनभने यो धरतीमा कसैले पनि सबै सामान आफैले बनाएर चलाउन सक्दैनन् मित्र। फेरि अर्को समस्या आयो, यस्तो खालको बिजनेस पहिल्यै सदस्य भई खेलिसकेको छु, यो पनि त्यस्तै रहेछ, अब खेल्दिनँ। ला, यो कुनै खेल होइन, किनभने खेलमा हार जित हुन्छ। यसमा कसैको हार र कसैको जित हुँदैन। पैसा दिने अनि आवश्यक परेको सामान लिने हो। यसमा त सबैको जित नै हुन्छ। यो विजित विजित प्रणालीमा आधारित छ। यसको कुनै पनि योजना न्यून रकममा ग्राहक भई आजीवन सेवा सुविधा लिनु कुनै खेल खेल्नु जस्तो होइन।
त्यसो भने भिडियो कल गर्न मिल्छ भने गर त।
यसले निशुल्क प्रदान गरेको ऐच्छिक व्यापारिक अवसरमा यहाँलाई रुचि भएमा हामी हजुरको जीवनको लक्ष्य प्राप्तिका लागि सहयोग गर्नेछौँ। हामी पूर्ण व्यावसायिक सहयोगी साथी बन्न चाहन्छौँ। सर्वजन हिताय सर्वजन सुखायको चाहना र उद्देश्य राखेर नैतिक मूल्य, मान्यता र आदर्शको परिधिभित्र रहेर विकास र विस्तार गरिएको यो पृथक पृष्ठभूमिबाट स्थापित अवसर हो। साथै यसको उदारता र सौन्दर्यताको बारेमा बुझेपछि यहाँहरू सबैलाई सद्भाव र माया समर्पण अझै गाढा रूपमा बढ्न सुरु हुनेछ। अर्को बहाना फेरि आयो, मसँग पैसाको नै अभाव छ हो। आजको मितिमा जस्तोसुकै काम गर्न, व्यवसाय गर्न, जागिर खोज्न, आवश्यक सामान किन्न, विदेश जान पनि सुरुमा केही पैसाको आवश्यकता पर्छ नै। तर यस व्यवसायमा आबद्ध हुन कुनै पनि घरायसी सामान किन्दा स्वत निःशुल्क व्यवसाय गर्ने अवसर प्राप्त हुन्छ। यस अवसरको सही प्रयोग गर्दा हप्तामा 4 लाखदेखि 10 लाखसम्म कमाउन र व्यक्तित्व विकास गर्न सकिन्छ। अर्को कुरा, हामीसँग पैसा नभएकै कारणले पनि त व्यवसाय गर्न जरुरी छ। अनेक दुःख, तनाव र अभावको एउटै दबाई आर्थिक समृद्धि। मानिसलाई दुःखको समुद्रबाट बैतरणी तार्ने योजना र अवसर ल्याइदिएको छ कम्पनीले। यसमा तपाईँले लगानी गरेर थुपारेर पर्खेर बेच्नु पर्दैन। तपाईँले सिर्फ जानेको कुरो मात्रै सुनाउने हो, सामान त कम्पनीले बेच्ने हो। विज्ञापन बोनस तपाईँलाई प्राप्त हुनेछ। अर्को बहाना आयो, यस्तो कम्पनीमा लाग्न मलाई डर लाग्छ, किनभने यस्ता खाले धेरै कम्पनीहरू आए गए। यो उद्योगको नैतिक मूल्य, मान्यता र आदर्शमा रहेर विकास र विस्तार गरिएको एक विश्वसनीय दूरदर्शी नेपाली कम्पनी हो। यसले निकट भविष्यमा देशव्यापी अस्पताल, department store, travel and tour package, जमिन, जलविद्युत र जडीबुटीमा विशेष लगानी योजना, शैक्षिक योजना ल्याउँदैछ। जनताको लगानी जनतामै पारदर्शी रूपमा लगानी गरी नाफाको सुनिश्चितता प्रदान गरेको छ। यो कम्पनी द्रुत गतिमा प्रगति पथमा अगाडि बढिरहेको नाफामूलक प्रविधिमा आधारित र कानुनी रूपमा विभिन्न निकायबाट मान्यता प्राप्त संस्था हो। यो हरेक जेनेरेसनको लागि उत्तिकै आवश्यक छ। व्यापारिक पद्धति एउटै जस्तो भए तापनि यसको सेवा, योजना र लक्ष्य, दूरदर्शिता फरक छ। त्यसैले अरू जस्तो होइन।
एकपटक यस कम्पनीको यथार्थ जानकारी सम्बन्धित सञ्चालक वा अनुभवी र सफल लिडरहरूबाट विस्तृत रूपमा लिनुहोला। यसको गहिराइमा नपुगी हल्का रूपमा सुन्दा र बुझ्दा सबै एउटै जस्तो लाग्न सक्छ। त्यसैले यहाँको जिज्ञासा आधारमा विश्लेषण नगरी डर, शङ्का र चिन्ता निवारणका लागि यहाँलाई सदैव स्वागत छ। अर्को बहाना आयो, महँगो भयो भनेर सोच्नेहरूको लागि नि त। हामीले तिरेको मूल्य बराबरको वस्तु प्राप्त गर्दछौँ। यसमा कुनै एउटा वस्तु वा सामान खरिद गर्दा हामीले निःशुल्क रूपमा आजीवन विश्वव्यापी व्यावसायिक अवसर प्राप्त गर्न पाउँदछौँ। हामीसँग धेरै थरीका बिजनेसहरू छन्। नाङ्लोमा बिजनेस, पदमार्गको बिजनेस अथवा सुपरमार्केटको बिजनेस, ठुल्ठुलो कम्प्लेक्सहरूमा। तपाईँलाई कुन चाहिँ बिजनेस सुरु गर्न मन लाग्छ? एक कप चिया 15-20 रुपियाँ पनि मानिसहरू पिउँछन् अनि त्यति नै चिया 5 तारे 7 तारे होटलमा 500 रुपियाँ तिरेर पनि पिउँछन्। त्यसैले त यो होटलहरू मजाले चलिरहेको छ। भनेपछि वास्तवमा भन्नुपर्दाखेरि वस्तुको मूल्य न त महँगो न त सस्तो हुँदो रहेछ, सिर्फ मान्छेको औकात चाहिँ सस्तो र महँगो हुँदो रहेछ। त्यसैले सामानको मूल्य सस्तो पार्नको निम्ति हाम्रो नै औकात चाहिँ बढाउन आवश्यक देखिन्छ। त्यसैले औकात बढाउने एउटा सुन्दर अवसर पनि त हो। बहाना फेरि अर्को, हाम्रो समाजको यस्तो व्यवसायप्रति दृष्टिकोणै राम्रो छैन हौ। कसको दृष्टिकोण कस्तो छ भन्दा पनि वास्तवमा यो पद्धति र यसको दर्शन के हो भन्ने विषय ठुलो हुन्छ। यो दुनियाँमा सबै मानिसहरू किन सफल छैनन् त? किनभने 5% मानिसहरू सम्पूर्ण जीवन अर्पण गरेर नयाँ आविष्कारलाई प्रमाणित गर्ने कोसिस गर्दछन् भने यो धरतीका 95% मानिसहरू त्यसको धज्जी उडाउनमा आफ्नो सारा कोसिस लगाउँछन् र त्यसलाई आफ्नो परम धर्म सम्झन्छन्। त्यसैले इतिहासको आरम्भदेखि नै जब जब परिवर्तन हुन थाल्यो, मानिसहरूले मैनबत्ती निभाउँदै स्विचहरू फ्याँक्दै हामीलाई पहिलाको जस्तै अँध्यारो चाहिन्छ भन्दै हिँडेका थिए। झन्डै सबै क्षेत्रमा कला, विज्ञान, औषधि, प्रविधि, व्यवसाय हरेक क्षेत्रहरूमा नयाँ विचारले विरोध र प्रतिरोध सामना गरेका थिए। कुनै विचार अति अद्भुत र क्रान्तिकारी हुन्थ्यो, जति त्यसले परिवर्तन ल्याउन सक्ने क्षमता राख्दथ्यो त्यति नै त्यसले मानिसको चर्को प्रतिरोध सामना गर्नुपर्थ्यो। विगतमा आइन्स्टाइन र थोमस एल्भा एडिसनलाई गिज्याइयो, अहिले पनि त परिवर्तनलाई सहजै स्वीकार गर्न हिचकिचाइन्छ, होइन र? अर्को बहाना फेरि यो व्यवसायमा ग्राहक बनाउने काम अपहेलित छ, हामी जस्तो पढेलेखेको मान्छेले गर्न सुहाउँदैन हौ। संक्षेपमा भन्नुपर्दा यो उद्योग हाम्रो आवश्यकता हो, रोजाइ होइन। एउटा असल मानिस बन्न, वास्तविक धर्म र कर्म गर्न यो उद्योगमा प्रवेश गर्नै पर्छ। यो एक घरेलु विश्वविद्यालय हो जसमा हामीले जीवन र जगतका धेरै व्यावहारिक ज्ञान सिक्न सक्छौँ। पानीको बोतल हेरेर प्यास मेटिन्न, औषधिको नाम लिएर रोग निको हुँदैन। त्यसै गरी यो उद्योगको पूर्ण ज्ञान र अनुभव नभई यसलाई विश्लेषण गर्न पनि सुहाउँदैन। पहाडको बाटोमा एउटी केटीले आफ्नो पिठ्यौँमा भाइलाई बोकेर उकालो चढ्दै थिए। एउटा बटुवाले भेट्यो र उसले सहानुभूतिपूर्वक भन्यो, ओहो यति सानी नानी तर यति ठुलो भारी। केटीले भनी, भारी? कस्तो भारी? यो त भारी होइन त, यो त मेरो भाइ पो हो त। यही त हो दृष्टिकोणको फरकपना हो। यदि कुनै कामलाई तपाईँ मनले गर्नुहुन्छ भने तपाईँलाई थकाइ लाग्दैन, तर क्षणिक लोभ र लालचबाट प्रेरित भएर तपाईँले काम गर्नुभयो भने तपाईँलाई थकाइ लाग्नेछ, रक्तचाप बढ्नेछ। आज कुनै व्यक्ति जागिरे सम्मानित पदमा छ भने कतिजनाले चिन्ला? 15-20 जना। तर यस व्यवसायमा लाग्नुभयो भने पूर्व मेचीदेखि पश्चिम महाकाली हुँदै देश विदेशसम्मकाले चिन्नेछन्। के यो सम्पत्ति किन्न सकिन्छ र? मन्त्रीहरू आए भने अनि सुपरस्टार आइडलहरू आए भने फुलमाला लिएर स्वागत गर्न मानिसहरूको भिड तयार हुन्छ, तर तपाईँ र मलाई कुकुरले समेत सोध्दैनौँ। यस उद्योगले दिने जुन सम्मान छ, जुन इज्जत छ, जुन प्रतिष्ठा जस्ता बहुमूल्य चिज दुनियाँमा कहीँ पनि छैन मित्र। धन्यवाद। यहाँहरूको यो सेसन राम्रो होस्, यहाँले जे सोचेको कुराहरू के अरे फलोस् फुलोस्, राम्रो होस्। धन्यवाद भन्दै यहाँहरूबाट बिदा हुन्छु।